पछिल्लो समय नेपाल सहित सारा विश्वको टाउको दुखाइको विषय बनेको छ वायु प्रदूषण। जीवन रक्षा र जीवन जिउन नभई नहुने हावा नै विषाक्त भइदिँदा हामीले फेर्ने हावा नै हाम्रो लागि मन्दविष बनिरहेको छ। पछिल्ला केही वर्ष यता विश्वकै हावा यति दूषित र विषाक्त बनेको छ कि वायु प्रदूषणको असरका कारण विश्वमा हरेक वर्ष 10 लाख शिशुहरू आमाको गर्भमै तुहिने गरेको तथ्याङ्क सार्वजनिक भएको छ। नेचर जर्नलले केही वर्ष अगाडि प्रकाशित गरेको प्रतिवेदन अनुसार वायु प्रदूषणको प्रमुख कारण गर्भमै शिशुको मृत्यु हुने गरेको हो। नेपालमा पनि वायुको अवस्था हरेक वर्ष खस्कने गरेको छ। वायु प्रदूषणकै कारण नेपालमा वर्षेनी 48,000 मानिसले ज्यान समेत गुमाउने गरेका छन्। विषाक्त हावाकै कारण हरेक वर्ष सीओपीडी, फोक्सोको क्यान्सर, श्वास प्रश्वास लगायतका बिरामीको संख्या बढ्न थालेको छ। चिकित्सकहरूका अनुसार अहिले धुम्रपान नगर्ने मानिसमा पनि धुम्रपान गर्ने व्यक्तिकै जसरी फोक्सोमा असर परिरहेको छ।
10 ppm त श्वास प्रश्वासको भित्तासम्मै रहन्छ र एलर्जी निम्त्याउँछ भने 2.5 ग्यासेस पार्टिकल्सहरू ग्यासका 2.5 भन्दा साना चाहिँ फोक्सोबाट श्वास नलीमा, श्वास नलिकामा गएर एल्भियोलाईसम्म प्रवेश गरेर रगतमै प्रवेश गर्छन्, होइन, क्यापिलरी पर्फ्युजन गरेर यिनीहरूले के गरिदिन्छन् त भन्दाखेरि रक्तनलीका धमनीहरू, होइन, आर्टरी भेन्सहरूलाई साँगुरो बनाइदिने, स्टिफनेस बढाइदिने र अन्ततोगत्वा उच्च रक्तचाप वृद्धि गर्ने। त्यस्तै गरेर रक्तचाप वृद्धि भएपछि पक्षघात, हृदयघातको सम्भावना कैयौँ गुणा बढेर गयो। त्यस्तै गरेर क्षयरोग के अरे सुगर कन्ट्रोल नहुने, सुगर बढ्दै जाने, पेटमा अल्सर हुने, छालामा चाउरी पर्ने, कपाल झर्ने, होइन, आँखामा कन्जङ्टिभाइटिसहरू, इन्फेक्सनहरू हुने, सङ्क्रमण बढ्ने, एलर्जी बढ्ने, यी लगायतका दीर्घकालीन असरहरू यो वायु प्रदूषणले गर्दा बढिराखेको छ।
नेपालमा मुख्य गरी जाडो र सुक्खा मौसममा वायुको गुणस्तर खस्कने गर्दछ। सुक्खा मौसम भन्नाले चैत्र वैशाखलाई लिने गरिन्छ। जाडो लागेसँगै वायुको गुणस्तर खस्कन सुरु गर्ने र यो चैत्र वैशाखमा पुग्दा खतराको अवस्थामा पुग्ने विज्ञ बताउँछन्। यो समयमा वर्षा नहुनु तथा मानवीय विभिन्न गतिविधिका कारण वायुको गुणस्तर खस्कने गर्दछ। गुणस्तरहीन वायुको कारण आँखा पोल्ने, चिलाउने, नाक पोल्ने, हाच्छिउँ आउने, खोकी लाग्ने, घाँटी खसखस गर्ने लगायतका तत्कालीन असरहरू मात्र नभएर लामो समयसम्म यस्तो गुणस्तरहीन हावामा श्वास फेरिरहँदा दम, मुटु, फोक्सोको क्यान्सर, पक्षघात, बिर्सने रोग, मधुमेह लगायतका दीर्घरोगको जोखिम समेत उत्तिकै हुने गर्दछ। वायु प्रदूषणले जनस्वास्थ्यमा असर पारिरहँदा पनि सम्बन्धित निकायले कुनै चासो देखाउन नसकेको सर्वसाधारणको गुनासो छ।
अब गाह्रो भइरहेको छ नि धुवाँ धुलोले, अब साह्रै नै अप्ठ्यारो गाह्रो त परिरहेको छ, अब गर्ने के त नि खै।
अब सरकारले यो वायु प्रदूषण नियन्त्रणको लागि के गर्छ?
अब सरकारले गर्दैन, अब अरूले हामीले के गर्ने, अब जस्तै भयो भने सहनु परिहाल्यो।
अब यो संरचना, यो बाटो पनि एकदम अस्तव्यस्त छ, त्यसले थप धुलो
अब अलि ठुल्ठुलालाई व्यवस्था हुन्छ, अब यस्ता झिना मसिनो अब बाटामा हिँड्ने यस्तालाई कसैले वास्ता गर्दैन। अब यही हो नि भने अब दुःख पाउने पापै छ, अब माथि जाने गागै छ।
स्वास्थ्यमा धेरै असर हुन्छ नि धुवाँ धुलोको कारणले है, कति बिरामी परिरहेको हुन्छ, घाँटी दुख्ने समस्या हुन्छ। त्यो त भएन।
तपाईँलाई हुन्छ कि हुँदैन? मास्क नलाइकन हिँड्छु भन्नु।
मलाई त खासै त्यस्तो हुँदैन। कति मान्छेहरूलाई त यो धुलो भएपछि एलर्जी हुने हुन्छ होइन, घाँटी दुख्ने यता त्यता हुन्छ। म चाहिँ त्यत्तिकै हिँड्छु, मलाई चाहिँ मास्क लगाउन मन लाग्दैन, सास फेर्न एकदम गाह्रो लाग्छ क्या मलाई चाहिँ।
म आफै बिरामी छु, यो रुगामर्की लागेको छ। अब केले गर्दा भन्दा यो धुलो भयो, किनकि अब हामीले सास फेरिन्छ होइन, अब 24 घन्टा मास्क लाएर पनि बस्न सकिँदैन नि त। अहिले 2-4 दिन भयो यो जस यो पिच गरेर चाहिँ 1-2 दिन भएको छ, अलिक कम भएको छ। अब मलाई पनि रुगामर्की लागिरहेको छ होइन, यो धुलोले गर्दा, अब किनकि पसल यहीँ अगाडि छ होइन।
वायु प्रदूषणको मापन गर्दा धुलोका कणहरूलाई PM2.5 र PM10मा मापन गर्ने गरिन्छ। PM2.5 भन्दा PM10 केही ठूला कण भए पनि यी कणलाई समेत नाकको रौँले शरीरभित्र जानबाट रोक्न सक्दैन। यस्ता कणमा स्वास्थ्यलाई गम्भीर असर गर्ने पोलिसाइक्लिक एरोमेटिक हाइड्रोकार्बन जस्ता विषालु रासायनिक पदार्थ र गह्रौँ धातुका कणहरू टाँसिएर रहेका हुन्छन्, जुन श्वास प्रश्वासका क्रममा सोझै फोक्सोमा पुग्ने गर्दछ। साथै ती कण फोक्सोबाट रगतमा मिसिएर मुटुसम्म पुग्ने र त्यसले मुटुका रोगसहित स्नायु प्रणालीमा समेत गम्भीर असर पुग्ने गर्दछ। वायु प्रदूषण नियन्त्रणका लागि सम्बन्धित निकायबाट विभिन्न कदम चलिए पनि त्यो पर्याप्त नभएको विज्ञ बताउँछन्। वायु प्रदूषण रोकथाम र नियन्त्रणका लागि सरकार गम्भीर नभएसम्म यो समस्या समाधान नहुने वातावरणविदको भनाइ छ।
नेपाल सरकारले पनि 5 वर्ष अगाडि नै काठमाडौँ उपत्यका वायु गुणस्तर कार्ययोजना 2076 भनेर लागू गरेको थियो, होइन, अथवा भनौँ न त्यसलाई क्याबिनेटले पारित गरेको थियो। त्यो लागू गर्ने क्रममा केही लागू गरेको छ, त्यसका प्रावधानहरू 137वटा त्यसमा कार्यहरू छन्, त्यसमा सबै कार्यान्वयनमा गएको छैन, तर धेरै केही न केही मात्रामा भएको छ, त्यो राम्रो कुरा हो। तर गर्नुपर्ने अझै धेरै छ। किन भन्दाखेरि एक त यो काठमाडौँको मात्रै समस्या होइन, अझ भन्ने नै हो भने काठमाडौँ बाहिर तराई मधेसमा यो अझ धेरै विकराल रूपमा चाहिँ फैलिएको छ।
वायुको अवस्था बिगार्ने विभिन्न कारणहरूमध्ये सहरी क्षेत्रमा चल्ने सवारी साधनहरू पनि प्रमुख मानिन्छन्। डिजेलबाट चल्ने सवारी साधनबाट निस्कने धुवाले पनि हावाको गुणस्तर खस्काउने र विषाक्त बनाउने गरेको छ, जसलाई नियन्त्रण गर्न भन्दै सरकारले 2073 फागुनमा 20 वर्ष पुराना पेट्रोल र डिजेलबाट चल्ने सार्वजनिक साधन प्रतिबन्ध लगाउने निर्णय समेत गरेको थियो। वायु प्रदूषण बढाउन मद्दत गरिरहेका पुराना सवारी साधन हटाउने भनिएको थियो। त्यसपछि 2074 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरेर देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाउने सरकारले पुनः जनाए पनि अहिलेसम्म कार्यान्वयनमा जान सकेको छैन। सरकारले वायु प्रदूषण रोकथाम र नियन्त्रणका लागि बनाएका योजना र गरिएका निर्णय कार्यान्वयनमा लागू हुन नसक्दा वायु प्रदूषणको समस्या थप जटिल बन्दै गएको छ। वायु प्रदूषणको गुणस्तर दिनानुदिन खस्कँदै जानु र यही विषाक्त हावामा सास फेर्न बाध्य बन्दा नागरिक स्वस्थ हावामा श्वास फेर्न पाउने अधिकारबाट वञ्चित बनेका मात्र छैनन्, दूषित हावाका कारण विभिन्न स्वास्थ्य समस्या समेत भोग्न बाध्य छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।